कतिपय महानुभावले भन्नुहुन्छ कि सर मलाई टर्म इन्सुरेन्स अन्तर्गत आफ्नो बिमा गराउनु छ। टर्म इन्सुरेन्स अन्तर्गत 5 लाख, 10 लाख, 20 लाख, 50 लाख जीवन बिमा गराए बापत मलाई कति रकम तिर्नुपर्छ? टर्म इन्सुरेन्स अन्तर्गत के के सेवा सुविधा बिमा कम्पनीले दिँदै रहेछन्, प्लिज यसबारेमा मलाई जानकारी दिनुहोला। साथीहरू, हरेक बिमा कम्पनीमा दुई थरीका इन्सुरेन्स हुँदो रहेछन्। पहिलो टर्म इन्सुरेन्स, दोस्रो इन्डोमेन्ट इन्सुरेन्स। साथीहरू, टर्म इन्सुरेन्स अन्तर्गत प्रिमियम रकम कम लाग्छ र रिस्क कभर एकदमै बढी हुन्छ। र आज यो भिडियोको माध्यमबाट तपाईलाई टर्म इन्सुरेन्सको प्रकारको बारेमा बताउने छु कि टर्म इन्सुरेन्स कति थरीका हुँदै रहेछन् र टर्म इन्सुरेन्स अन्तर्गत बिमितले कस्तो खाले सेवा सुविधा पाउँदै रहेछन्, अर्थात् टर्म इन्सुरेन्स अन्तर्गत के के नियम र शर्तहरू हुँदो रहेछन्, यसबारेमा तपाईलाई विस्तारपूर्वक बताउने छु। साथीहरू, टर्म इन्सुरेन्स तीन थरीका हुन्छ। तीन थरीका टर्म इन्सुरेन्स हुने गर्छ। पहिलो टर्म इन्सुरेन्स अन्तर्गत प्रिमियम रकम एकदमै नाम मात्रको लाग्छ, एकदमै नाम मात्रको, तर रिस्क कभर एकदमै बढी हुन्छ। र पहिलो टर्म इन्सुरेन्स अन्तर्गत बिमितले ऋणको सुविधा पाउनुहुन्न, आफ्नो बिमालाई बन्द गराउन सक्नुहुन्न। र टर्म इन्सुरेन्स अन्तर्गत, पहिलो टर्म इन्सुरेन्स अन्तर्गत बिमितले जति वर्ष अवधि लिएर बिमा गराउनु भएको छ त्यति वर्ष अवधिसम्म आफ्नो प्रिमियम रकम तिर्नै पर्छ। र टर्म इन्सुरेन्स अन्तर्गत बिमितले प्रिमियम तिर्नको लागि एक दिन पनि एक्स्ट्रा पाउने छैन। साथीहरू, इन्डोमेन्ट प्लान अन्तर्गत यदि कुनै पनि मानिसले आफ्नो जीवन बिमा गराउनुहुन्छ नि त इन्डोमेन्ट प्लान अन्तर्गत जब प्रिमियम तिर्ने बेला हुन्छ त प्रिमियम तिर्ने तारिखदेखि थप 30 दिनसम्मको म्याद दिन्छ बिमा कम्पनीले प्रिमियम तिर्नको लागि इन्डोमेन्ट प्लान अन्तर्गत। एक्जाम्पल मानौ 15 अप्रिलको तपाईले जीवन बिमा गराउनु भएको थियो, अब नेक्स्ट 15 अप्रिलमा तपाईलाई प्रिमियम रकम तिर्नुपर्छ। त इन्डोमेन्ट प्लान अन्तर्गत यदि 15 अप्रिलमा प्रिमियम तिर्ने तारिक छ भने त बिमा कम्पनीले थप 30 दिनसम्मको म्याद दिन्छ प्रिमियम तिर्नको लागि। तर साथीहरू, पहिलो टर्म इन्सुरेन्स अन्तर्गत यो सेवा सुविधा बिमितले पाउने छैन। यदि 15 अप्रिलमा प्रिमियम तिर्ने छ भने त पहिलो टर्म इन्सुरेन्स अन्तर्गत बिमितलाई हप्ता 10 दिन अगाडि नै आफ्नो प्रिमियम रकम तिरिसक्नुपर्छ। अन्यथा जहाँ 16 अप्रिल सुरु हुन्छ नि त बिमा कम्पनीबाट सम्पूर्ण सेवा सुविधा या रिस्क कभर स्वतः नै खारिज भइहाल्छ, ल्याप्स भइहाल्छ। र त्यस पश्चात बिमितलाई केही भइदियो भने 15 अप्रिलसम्म पनि बिमितले प्रिमियम रकम तिर्नु भएन पहिलो टर्म इन्सुरेन्स अन्तर्गत र 17 अप्रिल या 20 अप्रिलमा बिमितलाई केही भइदियो भने त त्यसको जिम्मा कुनै पनि बिमा कम्पनीले लिने छैन टर्म इन्सुरेन्स अन्तर्गत। क्लियर भयो साथीहरू यहाँसम्म?
र टर्म इन्सुरेन्स अन्तर्गत, पहिलो टर्म इन्सुरेन्स अन्तर्गत यदि तपाईले 15 वर्ष या 20 वर्ष, 25 वर्ष या 30 वर्ष अवधि लिएर बिमा गराउनु भएको छ भने त जब जीवन बिमाको अवधि पुरा हुन्छ त त्यो बेला बिमितले बिमा कम्पनीबाट 1 रुपियाँ पनि पाउने छैन यदि बिमित जीवित छ भने। पहिलो टर्म इन्सुरेन्स अन्तर्गत यदि जीवन बिमाको अवधि 25 वर्ष या 30 वर्षसम्म छ भने त बिमितको रिस्क कभर 25 वर्ष 30 वर्षसम्म रहिरहन्छ यदि बिमितले टाइम टु टाइम आफ्नो प्रिमियम रकम तिर्नुहुन्छ भने। र जब बिमा अवधि पुरा हुन्छ, जब 30 वर्ष अवधि पुरा हुन्छ, बिमा समाप्त हुन्छ, त त्यो बेला बिमितले बिमा कम्पनीबाट 1 रुपियाँ पनि पाउने छैन र बिमा पनि स्वतः नै समाप्त भइहाल्छ। त्यो रिस्क कभर समाप्त भइहाल्यो जब बिमा अवधि समाप्त हुन्छ। यो पहिलो टर्म इन्सुरेन्स अन्तर्गत सेवा सुविधा र नियम र शर्तहरू। क्लियर भयो साथीहरू यहाँसम्म? अब आउँछ दोस्रो टर्म इन्सुरेन्स। दोस्रो टर्म इन्सुरेन्स अन्तर्गत पनि बिमितले ऋणको सुविधा पाउनुहुन्न, बिमितले आफ्नो बिमालाई बन्द गराउन सक्नुहुन्न र यदि प्रिमियम तारिक 15 अप्रिल छ भने बिमितले एक दिन पनि एक्स्ट्रा पाउनुहुन्न प्रिमियम तिर्नको लागि। 15 अप्रिलसम्म जसरी भए पनि प्रिमियम रकम तिरिसक्नु पर्छ दोस्रो टर्म इन्सुरेन्स अन्तर्गत। तर साथीहरू, दोस्रो टर्म इन्सुरेन्स यस्तो टर्म इन्सुरेन्स हुन्छ जस अन्तर्गत बिमितले जति प्रिमियम रकम बिमा कम्पनीमा तिर्नुहुन्छ नि, बिमितले 20 वर्ष, 25 वर्ष या 30 वर्ष अवधि लिएर आफ्नो बिमा गराउनु भएको छ, त जब बिमा अवधि पुरा हुन्छ त त्यो कन्डिसनमा बिमितले आफ्नो तिरेको सम्पूर्ण प्रिमियम रकम फिर्ता पाउनेछ दोस्रो टर्म इन्सुरेन्स अन्तर्गत। र त्यसपछि तेस्रो टर्म इन्सुरेन्स हुन्छ जस अन्तर्गत टर्मको पनि सुविधा हुन्छ र साथसाथमा इन्डोमेन्टको पनि सुविधा हुन्छ। तेस्रो टर्म इन्सुरेन्स अन्तर्गत प्रिमियम रकम अलिकति बढी लाग्छ, तर यसमा के हुन्छ कि बिमितले बिमाको रकम प्लस बोनस पनि पाउनेछ तेस्रो टर्म इन्सुरेन्स अन्तर्गत। तेस्रो टर्म इन्सुरेन्स अन्तर्गत बिमितले ऋणको सुविधा पाउनेछ, बिमितले चाहेको अवस्थामा आफ्नो बिमालाई बन्द गराउन सक्छ र जब बिमा अवधि समाप्त हुन्छ त्यो बेला बिमितले बिमा कम्पनीबाट एकमुष्ट बिमाक रकम अर्थात् बिमितले जतिको जीवन बिमा गराउनु भएको थियो त्यो बिमाक रकम प्लस जीवन बिमाको अवधिसम्मको बोनस पाउनुहुन्छ र त्यस पश्चात फ्री अफ कस्ट 1 रुपियाँ पनि प्रिमियम रकम नतिरी बिमाक बराबरको रिस्क कभर यथावत रहिरहन्छ, जसलाई टर्म इन्सुरेन्स अन्तर्गत राखिने सकिन्छ। त तेस्रो टर्म इन्सुरेन्समा इन्डोमेन्ट प्लानको पनि सेवा सुविधा हुन्छ र इन्डोमेन्ट प्लान अन्तर्गत जब बिमा अवधि पुरा हुन्छ त्यो बेला बिमा कम्पनीबाट बिमितले बिमाक रकम प्लस बोनस एकमुष्ट प्राप्त गर्नुहुन्छ र त्यस पश्चात टर्म इन्सुरेन्स सुरु भइहाल्छ। त्यस पश्चात पनि बिमा अवधि समाप्ति पश्चात पनि यदि बिमितले 5 लाखको, 10 लाखको, 25 लाखको, 50 लाखको या 1 करोडको जीवन बिमा गराउनु भएको थियो भने त त्यो बिमाङ्क बराबरको रिस्क कभर यथावत रहिरहन्छ। र जब बिमितको मृत्यु हुन्छ त बल्ल बिमितका हकवालाले, बिमितका परिवारले बिमा कम्पनीबाट एक मुष्ट सम्पूर्ण बिमाको रकम प्राप्त गर्नेछ। त तेस्रो टर्म इन्सुरेन्स अन्तर्गत बिमा अवधि समाप्ति पश्चात बिमितलाई एक रुपियाँ पनि प्रिमियम रकम तिर्नु परेन र बिमाक बराबरको सुरक्षा यथावत रहिरहन्छ। क्लियर हो साथीहरू? अब मैले जुन जुन कुरा तपाईलाई सम्झाउने प्रयास गरेँ नि कि पहिलो टर्म इन्सुरेन्स अन्तर्गत या दोस्रो टर्म इन्सुरेन्स अन्तर्गत या तेस्रो टर्म इन्सुरेन्स अन्तर्गत जसमा इन्डोमेन्ट इन्सुरेन्सको पनि सुविधा छ, तपाईलाई कुन मन पर्छ? यदि तपाई चाहनुहुन्छ मलाई रकम फिर्ता चाहिँदैन, मलाई पहिलो टर्म इन्सुरेन्स गर्नु छ भने त पहिलो टर्म इन्सुरेन्स अन्तर्गत बिमा गराउनुहोस्। तर तपाई चाहनुहुन्छ कि मलाई बोनस चाहिँदैन र मैले तिरेको प्रिमियम रकम मलाई फिर्ता आउनु पर्यो बिमा अवधि समाप्ति पश्चात, त दोस्रो टर्म इन्सुरेन्स अन्तर्गत बिमा गराउनुहोस्। तर तपाई यो चाहनुहुन्छ कि मलाई बिमाको रकम प्लस बोनस पनि प्राप्त होस् र त्यस पश्चात मलाई प्रिमियम रकम तिर्नु नपरोस् र मैले जतिको बिमा गराएको छु त्यो बराबरको सुरक्षा, त्यो बराबरको risk cover free of cost मलाई प्राप्त होस्, अर्थात् मेरो मृत्यु पश्चात सम्पूर्ण बिमाको रकम मेरो परिवारलाई प्राप्त होस्। त जुन प्लान तपाईलाई मन पर्छ त्यो प्लान अन्तर्गत साथीहरू तपाई आफ्नो बिमा गराउनुहोला। नमस्ते, धन्यवाद।